अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा।
सबैलाई नमस्ते, मेरो नाम करन परियार, पद्मा बर्दियाबाट। म अहिले नेपाल आइडल सिजन 5 को टप 7 कन्टेस्टेन्ट हो र मलाई टप 7बाट टप 6मा पुर्याउनको लागि सक्दो भोट गरेर मलाई सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु। तपाईहरुकै माया र साथ सपोर्टले गर्दा मैले यो स्थानसम्म पुग्न सफल भएको छु र हजुरहरूको यति माया र यति सपोर्ट गर्नुहुन्छ नि, त्यसका कारणले मलाई अझै मेहनत गरौँ गरौँ भन्ने लाग्छ हैन, र मेहनत पनि गरिरहेको छु। आशा छ हजुरहरूलाई मैले गरेको मेहनत, मैले गाएका गीतहरू मन परिरहेको छ। मलाई नेपालबाट भोट गर्नलाई प्रभु पे र इसेवा मार्फत भोट गर्न सक्नुहुन्छ र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई भोट गर्नलाई चाहिँ मोमो एप डाउनलोड गरेर त्यहाँबाट भोट गर्न सक्नुहुनेछ मोमो एपबाट। र मलाई नेपालबाट साथै एसएमएस मार्फत भोट गर्न 37000मा 03 मेरो भोटिङ कोड टाइप गरेर सेन्ड गर्न सक्नुहुन्छ र यसरी मलाई भोट गरेर टप 7बाट टप 6मा पुर्याउनमा एकदमै हजुरले साथ र सपोर्ट दिनुहुनेछ भनेर ठुलो आशा राखेको छु।
कति वर्षको पुग्नुभयो करन भाइ अहिले?
अब 19 हजुर पुगेको छैन, भर्खर अब पुसमा पुग्छ।
19 वर्ष। विशेष गरी करन भाइलाई हुर्काउँदै गरेका कुराहरू, दुःखका पाटाहरू कसरी हुर्किए, कस्तो थियो अवस्था, के सोच्नुभयो
धेरै गाह्रो थियो सर, मेरो छोराले राम्रो खान पाएन, राम्रो लाउन पाएन।
है? हो त, नरुनु, तपाईँका पनि अब सुखका दिन आउँदैछन्। छोराले त्यति ठुलो नाम रोशन गर्नुभएको छ होइन? गरिबका पनि दिन आउँछन् भन्ने अहिले भएको छ नि त होइन?
हजुर, उसको साथीहरूले राम्रो लाउँथ्यो तर मेरो छोराले लाउन पाउँदैन थियो।
कोही नहुनेको भगवान् हुन्छ, त्यही पनि दुःख
सम्झिन्थ्यो, सानैदेखि मेरो छोरा बुद्धिमानी थियो। बाबु यस्तो छैन है भन्यो भने हुन्छ मम्मी भनेर खुसी हुन्थ्यो। त्यही यति छ मेरो छोरामा, सम्झिन्छ।
भनेपछि कहिले पनि आफूले पाएको दुःख के हो होइन, सबै कुरा बुझ्नुभयो छोराले।
हजुर, जिद्दी गरेन। हजुर
तपाईँको छोरा तपाईँहरू दुःख गरेर हुर्काउँदै गर्दाखेरि होइन, जेनतेन जसो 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 तसो खुवाएर भए पनि, आफ्नो पेट कहिलेकाहीँ खाली राखेर भए पनि छोरालाई खुवाउँदै गर्दाखेरि छोरा मात्तिएनन्। मम्मी बाबाको दुःख के हो, मेरो दुःख के हो भनेर बुझ्नुभयो छोराले।
हजुर, बुझ्यो मेरो छोराले।
अहिले पनि काठमाडौँमा काम गर्नुहुन्छ उहाँ,
गर्थ्यो काम, कार्पेटमा काम गर्दा मेरो छोराको त्यो काम देख्दा मलाई एकदम रुन मन लाग्थ्यो। त्यति गरौँ हजुर, अब के गर्ने, नगर छोरा भनौँ भने घरमा पनि त केही छैन, अब कसरी खाओस्, त्यहाँ कोठा भाडा तिर्नु पर्यो, घरदेखि पठाऊँ भने केही पनि छैन।
एकदम दुःखको काम नगरी नहुने।
अब मम्मी म घरदेखि पैसा माग्दिनँ, त्यहाँ पनि छैन, म यहीँ गर्छु, चिन्ता नलिनु, अझै पनि भन्छ चिन्ता नलिनु मम्मी म गर्छु भनेर भन्छ छोराले। आफ्नो साथीहरू राम्रोसँग खाएर हिँड्दा अब मैले सोच्थेँ मेरो छोरालाई पनि यस्तै बनाउनु पाइदिए कस्तो हुन्थ्यो होला, तर मैले केही दिन सकेको छैन मेरो छोरालाई भन्नु लाग्थ्यो।
तपाईँहरूले धेरै कुराहरू दिनुभयो, तपाईँहरूलाई पनि अप्ठ्यारो थियो होइन, दुःख सुख गरेर तपाईँले छोरालाई हुर्काउनु भयो, पढाउनु भयो।
हजुर
तर तपाईँको छोराले कस्तो बुझ्नु भएको रहेछ भने मम्मी बाबाले दुःख गर्नुभएको छ, परिवार हाम्रो दुःखमा छ, हामी दुःखी मान्छे हो होइन, सही ठाउँमा हिँड्नुपर्छ भनेर छोराले सिक्नुभएको छ नि। सबैको छोराले फेरि दुःख पाएका मान्छेले त्यो कुरा सोध्छ भन्ने पनि छैन, फेरि कोही त बिग्रिया पनि त हुन्छ नि दिदी।
हजुर,
तपाईँको छोराले त्यो लाइनतिर जानु भएन होइन, भन्नुहोस् न।
गएन, ज्ञानी छ हजुर, गएन। जिद्दी गर्छन् नि अर्को बच्चाले, म यस्तो मेरो साथीले यस्तो लाग्छ म पनि लाउँछु भनेर कहिल्यै जिद्दी गरेन। उसले आमा बुवाको समस्यालाई बुझिदिन्थ्यो।
अब अहिले हेर्नुहोस् त, तपाईँको त्यति दुःख गरेर तपाईँले हुर्काउनु भएको थियो, दुःख गरेर उहाँ पनि बस्नु भएको थियो काठमाडौँमा, कति गाह्रो काम त्यो भिडियोमा हेर्दाखेरि पनि कति भिडियोहरू देखिएका छैनन् होला नेपाल आइडलमा जुन भिडियोहरू क्लिपहरू छ नि, उहाँ बस्ने त्यो टहरा होइन, त्यो हेर्दै गर्दा उहाँले गरेको काम जस्तो नदेखिए तापनि टहरामा बस्दै गर्दाखेरि त्यो दृश्य हेर्दाखेरि पनि साँच्चीकै भावुक बनाउँछ कि त्यो दृश्यले। तपाईँले भन्नुभयो त्यो दुःखको काम हेर्दाखेरि मलाई कति धेरै पीडा हुन्थ्यो, कति रुन्थ्यो भन्नुभयो होइन, तर अहिले त खुसी लागिरहेछ होला नि
हजुर हजुर, अहिले त एकदमै खुसी छ सर, अहिले त एकदमै खुसी, अहिले त स्वर्गै पुगे जस्तो लागेको छ सर।
है।
हजुर, अब योभन्दा अगाडि अब कस्तो हुने हो त्यो देखेर त्यो सोच्दा पनि दुःख लाग्छ।
जे होस् छोराले बाटो बिगार्नु भएको छैन, सबैको मन जित्नु भएको छ, आफ्नो परिवारको नाम रोशन गर्नुभएको छ होइन, विश्वमा सबैतिर करन परियार भनेर अहिले चिन्नु पनि हुन्छ। टिभीमा तपाईँले पहिलोपटक छोराले गाएको हेर्नुभयो होइन, सबैका छोराछोरीले गाएको हेर्नुहुन्थ्यो होला त्योभन्दा पहिला।
हजुर हजुर, हेर्थ्यौँ।
हामी त गरिब मान्छे, हाम्रो दिन त कहाँ होला भनी सोच्नुहुन्थ्यो होला त्यो बेला।
हजुर, त्यो एकदमै एकदमै कहिले देख्न पाएला र अब छोराले गाउँथ्यो, अब स्वर भए तापनि अब सबैजनाले भन्नुहुन्थ्यो राम्रो गाउँछ, यसलाई ठाउँमा पुऱ्याउनुहोस् न भनेर भन्नुहुन्थ्यो उहाँहरूले। अब इच्छा भएर पनि के गर्ने सर, अब त्यहाँसम्म लानलाई हामीसँग पैसा नै थिएन। अब मन त एकदम धेरै थियो मेरो छोरालाई त्यो हेर्दै गर्दाखेरि मेरो छोरालाई पनि यो ठाउँमा देख्न पाए भइदिए कति राम्रो हुन्थ्यो सोच्थ्यौँ हामीले।
भनेपछि अब अहिले तपाईँहरू सबैजना खुसी हुनुहुन्छ। यतापट्टि आउँदाखेरि यो तपाईँको यो गाउँ पनि, करन परियार भाइको गाउँ पनि एकदम खुसीमा छ। अब अहिले सबै नेपाल जतिले करन परियारलाई चिन्नुहुन्छ, उहाँको आवाज सुन्नुभएको छ, उहाँहरू सबैजना खुसीमा हुनुहुन्छ। अब अहिले खुसीको एउटा कुनै सीमै छैन होइन, सीमा छैनन्। एकदम खुसी लागिरहेको छ हजुरलाई।
एकदम खुसी लागेको छ। अब पहिले बच्चै छँदैखेरि उसले गाउने गर्दै आइरहेको थियो। अब मेरो भाइले पनि भन्ने गर्थ्यो, मान्छे बिहानै उठेर चाहिँ 4 बजे 5 बजे चाहिँ किताब समातेर पढ्न बस्ने गर्ने। अनि यो करन चाहिँ खालि गीतमा मात्रै गइरहेछ, होइन यो के गर्छ है पछि भन्ने चाहिँ मेरो भाइले भन्ने गर्थ्यो।
है।
मैले पनि भन्ने गर्थेँ, अब भविष्यमा के गर्छ थाहा भएन, तर अब यस्तै पारा पनि छोरो के गर्छ के गर्छ थाहा भएन, तर आवाज त राम्रो छ। अब यो स्थितिले गर्दाखेरि अब उसको सपना पुरा हुन्छ हुँदैन, के गर्नु, स्थिति पनि कमजोर छ। अब अलि पुँजीपति भइदिएको भए अब पैसा लगानी गरेर ठाउँमा पुर्याउनु हुन्थ्यो, सकिन्थ्यो भन्ने कुरो हुन्थ्यो। त्यो स्थिति पनि छैन। चिन्तनको विषय लाग्थ्यो, अर्कै लाग्थ्यो, किनभने अब अवस्था नै त्यस्तै थियो। तर जब काठमाडौँ गएपछि छोराले अब यस्तो गर्छ भन्ने कुरो पनि थाहा भएन, त्यो नेपाल आइडलमा जान्छ भन्ने कुरो पनि मैले सोचेको पनि थिइनँ। तर पनि
नेपाल आइडलमा गएर त्यो ठाउँसम्म पुग्नु होला। अझ गोल्डन माइक भनेको त सबैलाई मिल्ने कुरा हुँदैन, त्यो त एकदमै खतरनाक गाउने, एकदमै त्यो स्वरमा पनि एकदम हुन्छ नि जादु भएको मान्छेलाई मात्रै दिने कुरा हो त्यो गोल्डन माइक। त्यो जुन माइक पाउनु भएको छ नि तपाईँको छोराले, त्यो जुन पाए जो पाए त्यसले पाउँदैन नि त्यो फेरि होइन।
पाउँदैन। हजुर हजुर। अनि एकैचोटि अब मैले सोध्ने यति गइसकेको छ भने सामान्य पत्र पाउँछ होला भन्ने सोचेको थिएँ।
है, हजुर।
ऊ त अब पत्रसहित र गोल्डन माइक पनि पाएछ र यो कुरा देख्दाखेरि म साह्रै खुसीको सीमै नै रहेँ।
नेपाल आइडलमा व्यस्त हुनुहुन्छ भाइ होइन, तपाईँहरूसँग कति कुरा हुन्छ दिनमा?
हजुर।
दिनमा एकचोटि हुन्छ, कहिले दुईचोटि हुन्छ।
तपाईँले चाहिँ के भन्नुहुन्छ छोरालाई?
नआत्तिएर नडराएर गाइस बाबु भन्छु मैले, मेहनत गर भन्छु।
हजुरको नाम?
सुशीला परियार हो।
धेरै ठुलो मेहनत गर्नुभयो अरे नातिलाई त्यहाँसम्म पुर्याउनको लागि।
आउँथ्यो मसित गीत गाउँथ्यो, कति गीत गाउँछस् त अनि भन्थे, गीत गाउँछु हजुरआमा म त मनपर्छ। गीत गाउँ त गीत बाबु तैँले जम्मै हिन्दी गीत गाउँदो रहेछस्, नेपाली गीत गा भन्थे। खुब राम्रो स्वर निकालेर गीत गा त, कहिले कहिले त जान्छस् काठमाडौँ, तेरो चान्स हुन्छ जाने, खुब राम्रोसित गीत गाइस्। कहिले कहिले पार्टी हुन्थ्यो कतै कतै गाउँमा, सबले गीत गाउन राख्थे, खुब राम्रो गीत गाउँथ्यो। हाम्रो नाति सानैदेखि गीत गाउँथ्यो, मैले पनि सिकाउँथेँ। कहिले हिन्दी झनै राम्रो गीत गाउँछ बाबु त्यसले, म पनि त्यससित गीत गाइलाग्थेँ।
गाउनु तपाईँले पनि गाउनुहुन्थ्यो, नातिलाई सिकाउनुहुन्थ्यो तपाईँले?
हजुर, अलिअलि मिसाइलाग्थेँ। हजुर, बिहानै जान्थ्यो हजुरआमा भन्ने, अनि गीत गाउने, खाना बनाउँथ्यो कहिले म एक्लै खाना बनाउँथेँ, बाजे त हुनुहुन्न, बितिहाल्नुभयो। जान्थ्यो, उहीँ बस्ने, उहीँ मसँग सुत्ने गर्थ्यो,
बुवाले त गाइराख्नु
ए,
अनि धेरै जस्तो मैसँग सुत्थ्यो।
अहिले एकदम खुसी हुनुहुन्छ आमा है, नाति त्यहाँ पुग्नु भएको छ है।
हजुर, खुसी, एकदम खुसी छ। हजुर,
तपाईँले कस्तो गीत सिकाउनुहुन्थ्यो त्यो बेला नातिलाई?
मैले यस्तै नारायणले गीत गाएको यस्तो यस्तो नै त्यस्ता त गान्न थिएँ, रेडियोमा सुन्थेँ र यस्तो गीत गा उस्तो गीत गा भन्थे।
तपाईँले पनि गाउनुहुन्थ्यो गीत? ए,
गीत गा न बाबु म सुन्छु भन्ने, बाजेले पनि पैसा दिइदिइकन पैसा दिन्थ्यो बाजेले, अनि गीत गाउँथ्यो, खुसी भएर झन् गीत गाउँथ्यो। के गीत गाऊँ हजुरबुवा भन्ने, यस्तो गीत गा न भन्ने, बाजे पनि खुसी हुने, म पनि गीत गा न गीत गा भन्थेँ। जान्थ्यो, उहीँ सुत्थ्यो, उहीँ बस्थ्यो। मैले त्यस्तै भनिराख्थेँ मैले मेरो नातिलाई।
एकदमै खुसी एलीमा यति बेला यो परिवार छ, किनभने एकदमै गरिब परिवारबाट आफूलाई अगाडि बढाउनु भएको थियो करन परियारले। अहिले पनि उहाँको अवस्था त्यति राम्रो छैन। नेपाल आइडलमा गइसके पछाडि उहाँलाई जतिले चिन्नु भएको छ, जतिले माया गर्नुभएको छ, साँच्चीकै उहाँले लाखौँ दर्शकहरूको माया पाउनु भएको छ। अब यहाँ आएर हेर्दाखेरि अवस्था एकदमै गाह्रो, करन परियार भाइको घरको अवस्था एकदम गाह्रो, दुःख गरेर उहाँको मम्मीले बाबाले पढाउनु भयो, उहाँले पनि दुःख गरेर काम गर्नुहुन्थ्यो काठमाडौँमा। त्यही हुँदै गर्दाखेरि काठमाडौँमै अडिसन गरिसकेपछि नेपाल आइडलमा उहाँ यति बेला नेपाल आइडलको मञ्चमा आफ्नो प्रस्तुति दिइराख्नु भएको छ, धेरैको मन जित्नु भएको छ। पक्कै पनि तपाईँको छोराको यात्रा अझ अगाडि बढ्नेछ नेपाल आइडलमा पनि, होइन? तपाईँहरू एकदम ढुक्क भएर बस्नुहोला, किनभने लाखौँ नेपालीहरूको यति बेला सपोर्ट मिलेको छ। म यही भन्न चाहन्छु, एउटा गरिबको छोरा नेपाल आइडल जस्तो त्यो प्लेटफर्ममा जानुभएको छ, धेरै आशा बोकेर जानुभएको छ। करन परियारको मात्रै सपना थिएन, उहाँको बुवाको पनि सपना थियो गायक बनाउने। यो समग्र परिवारको पनि एउटा सपना थियो, सपना छ। एउटा सुकुम्बासी जग्गामा, ऐलानी जग्गामा उहाँहरू बस्दै आउनु भएको छ। यो गरिब परिवारको ऊ भाइ जो करन परियार, उहाँलाई सबैले सपोर्ट गर्नुहोला।